मैले फर्स्ट क्वेसन इलेक्ट्रोनबाट लिएको छु। हामी अब 5 मार्क्स र 8 मार्क्समा सोध्ने कसरी सोध्छ त क्वेसन भन्दा यसरी सोध्छ है त क्वेसन। तपाईँहरूलाई एकदम इजी वे, इजी तरिकाले सोध्छ क्वेसन। ल हामी स्टार्ट गरिहालौँ पढ्नको लागि। इलेक्ट्रोनबाट एउटा क्वेसन छ। के क्वेसन छ भने एकदम कन्सेप्चुअल क्वेसनहरू सोध्छ है त। डेफिनेसन टाइप कन्सेप्चुअल स्टेटमेन्ट सोध्छ अनि एउटा न्युमेरिकल टक्क हालिदिएको हुन्छ है त। What is the nature of the path described by the electron while passing through uniform electric field, uniform magnetic field and cross field? कुनै पनि इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा पठाउँदा, म्याग्नेटिक फिल्डमा पठाउँदा र क्रस फिल्डमा पठाउँदाखेरि कस्तो हुन्छ नेचर, पाथ कस्तो हुन्छ, इलेक्ट्रोन छिरिसकेपछि सिधै जान्छ कि घुमेर जान्छ कि बाङ्गिन्छ कि सिधै जान्छ त भनेर क्वेसन हो है। अब हामीले सिम्पल लोजिक हाम्रो के हो भने, सिम्पल आइडिया के हो भने इलेक्ट्रोनलाई हामीले कुनै पनि युनिफर्म इलेक्ट्रिक फिल्डमा छिरायौँ भने के हुन्छ, प्याराबोलिक पाथमा घुम्छ है। सो हामीले सिम्पल के लेखिदिने भने इलेक्ट्रिक फिल्डमा पठाउँदा नेचर कस्तो हुन्छ पाथको, प्याराबोलिक हुन्छ। युनिफर्म म्याग्नेटिक फिल्डमा पठायौँ भने कस्तो हुन्छ, हेलिकल, सर्कल बनाउँछ निस्किन्छ, सर्कल बनाउँछ निस्किन्छ भनेको स्प्रिङ लाइक हुन्छ, त्यसलाई भन्छौँ हामी हेलिकल पाथ है। तपाईँहरू ठ्याक्कै सर्कुलर पाथ पनि नलेख्नु, के लेख्नु, हेलिकल पाथ है। अर्को के छ, क्रस फिल्ड। क्रस फिल्ड भनेको के हो भने इलेक्ट्रोनलाई चाहिँ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड एकैचोटि लगाइदिउँ भने है कस्तो खालको कन्डिसन हो भने चाहिँ इलेक्ट्रिक फिल्डको म्याग्निच्युड स्ट्रेन्थ र म्याग्नेटिक फिल्डको स्ट्रेन्थ चाहिँ के हुन्छ, सेम हुन्छ। स्ट्रेन्थ सेम भयो भने के हुन्छ भने इलेक्ट्रोन डिफ्लेक्ट गर्दैन, सिधै जान्छ है त। इलेक्ट्रिक फिल्डमा कस्तो हुन्छ, प्याराबोलिक हुन्छ। युनिफर्म म्याग्नेटिक फिल्डमा के हुन्छ, हेलिकल पाथ बनाउँछ र क्रस फिल्डमा के हुन्छ, अनडिफ्लेक्टेड, सिधै कुद्छ इलेक्ट्रोन हो। त्यो लेख्नुपर्छ क्वेसन नम्बर एमा, त्यति लेख्न सक्नुहुन्छ है। अब अर्को के छ भने is the same effect observed in trajectory of neutron is pass through electric and magnetic field. कुनै एउटा न्युट्रोनलाई है, न्युट्रोनलाई पठाइदिउँ भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा सेम पाथ बनाउँछ त है, इलेक्ट्रोनले बनाए जस्तै पाथ बनाउँछ त भनेर क्वेसन हो। होइन, किनकि तपाईँको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा है कुनै पनि पार्टिकलले है फोर्स एक्सपिरियन्स गर्नको लागि it needs charge. योसँग के चाहिन्छ, चार्ज चाहिन्छ, either positive or negative. But न्युट्रोनसँग के हुन्छ, it is chargeless. यो न्युट्रोन चार्जलेस भएको कारणले गर्दा इलेक्ट्रिक र युनिफर्ममा है, युनिफर्म इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डमा यसले कुनै पनि डिफ्लेक्सन सो गर्दैन। It passes in the electric and magnetic field in the straight line है। यसले के गर्छ भने स्ट्रेट लाइनमै जान्छ, अनडिफ्लेक्टेड हुन्छ, यसलाई कुनै पनि असर गर्दैन म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डले, त्यही लेखिदिनु होला। अब सीमा अर्को क्वेसन के छ भने an electron passes through a space without deviation. Electron आयो अरे कुनै एउटा फिल्डमा अथवा स्पेसमा आयो, तर यो के भयो, डिफ्लेक्ट भएन, यो के भयो, सिधै गयो है, इलेक्ट्रोन सिधै गयो भने त्यहाँनिर कुनै पनि फिल्ड छैन त है, यसले के जनाउँछ भने कुनै पनि फिल्ड नभएको जनाउँछ त भनेर क्वेसन हो है। यो कदापि पनि होइन, किनकि इलेक्ट्रोन छिरिसकेपछि सिधै कुदो भने है त्यहाँ फिल्ड छैन भन्ने हुन्न, त्यहाँ फिल्ड हुन सक्छ। अघि भर्खर हामीले के भन्यौँ, क्रस फिल्ड, क्रस फिल्ड लगायो भने त म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड दुइटै हुन्छ त्यहाँ है, तर के गर्छ, इलेक्ट्रोन सिधै कुद्छ नि त, किनकि माथितिर तान्ने फोर्स र तलतिर तान्ने फोर्स बराबर भइसकेपछि त इलेक्ट्रोन सिधै जान्छ हो। त्यो फिल्डमा, त्यो स्पेसमा फिल्ड हुन सक्छ, म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड दुइटै क्रस फिल्ड छ भने त सिधै गयो, फिल्ड हुन सक्छ। अर्को कन्डिसन के छ भने इलेक्ट्रिक फिल्डमा पनि, इलेक्ट्रिक फिल्डमा तपाईँको फिल्डको पर्पेन्डिकुलर है अथवा कुनै एङ्गल बनाएर इलेक्ट्रोन गयो भने डिफ्लेक्सन हुन्छ, तर फिल्डको प्यारललमा इलेक्ट्रोन पास गर्यो भने डिफ्लेक्ट हुँदैन इलेक्ट्रिक फिल्डमा पनि है, सिधै जान्छ पोजिटिभ टर्मिनलतिर होइन। सो इलेक्ट्रिक फिल्ड हुँदा पनि अनडिफ्लेक्टेड हुन सक्छ है, किनकि प्यारलल छ भने केसँग, इलेक्ट्रिक फिल्डसँगै है, त्यो पनि कन्डिसन हुन्छ। सो यसलाई के does it mean there is no field भन्दा it doesn't mean there is no field भनेर लेखिदिनु है, किनकि फिल्ड हुन सक्छ है। बुझेको कुरा तपाईँहरू लेखिदिनु होला, एन्सर म मुनि पनि लेखिदिन्छु। अर्को के छ भने in a Thomson experiment, the voltage across the plate is 50 volt and the distance between them is कति, 3 centimeter. The magnetic field applied to make the beam undeflected is कति, 10 to the power minus 4 Tesla. What is the velocity of electron passing between the plates? एउटा जे जे थम्सन एक्सपेरिमेन्ट छ नि, त्यो क्रस फिल्ड लगाएको बेला, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकैचोटि लगाएको बेला, यो क्वेसन त्यहीबाट हो। यहाँ इलेक्ट्रिक फिल्ड लगाएको छ कति, 50 भोल्टको, अनि म्याग्नेटिक फिल्ड कति लगाएको छ, 10 to the power minus 4 टेस्लाको। Electric field र म्याग्नेटिक फिल्ड एकैचोटि लगाएको छ। यो कन्डिसनमा न्युमेरिकल कसरी गर्ने होइन त, यो एकदम इजी तरिकाले सिकाउँछु, हामी सिक्ने। हामी 3 नम्बरको सोलुसनतिर जाउँ, 3 को सोलुसन है। यो सोलुसनमा के छ भन्दाखेरि हामी in Thomson experiment voltage applied है, भोल्टेज अप्लाइड त्यहाँबाट गिभन चिज के के छ त्यो लेखिदिने होइन, एकदम इजी छ। भोल्टेज अप्लाइडलाई हामी क्यापिटल भी लेख्छौँ। कति दिएको छ भने it is given 50 volt होइन। अनि के छ भने थम्सन एक्सपेरिमेन्टमा के हुन्छ भने यहाँदेखि इलेक्ट्रोनलाई सुट गरिन्छ होइन, इलेक्ट्रोनलाई सुट गरिन्छ, यहाँ पोजिटिभ टर्मिनल यहाँ नेगेटिभ टर्मिनल, अनि यहाँनिर के म्याग्नेटिक फिल्ड पनि लगाएको हुन्छ एकैचोटि है, म्याग्नेटिक फिल्ड पनि लगाएको हुन्छ। यो जुन छ हाम्रो प्लस र माइनस होइन, इलेक्ट्रोन माथितिर जान खोज्छ तर यो म्याग्नेटिक फिल्डले इलेक्ट्रोनलाई मुनितिर तान्छ होइन। त्यसो गर्दाखेरि दुईटै फिल्डको स्ट्रेन्थ फोर्स है, लाउने फोर्स बराबर भयो भने यो इलेक्ट्रोन कहाँ जान्छ? सिधै जान्छ अनडिफ्लेक्टेड होइन, इलेक्ट्रोन सिधै पास गर्छ यो प्लेटको बिचबाट। अब के छ भने यो दुईटा जुन प्लेट छ नि, यो प्लेट बिचको डिस्टेन्स कति दिएको छ? 3 सेन्टिमिटर दिएको छ अरे। यो दुईटा बिचको ग्याप, यसलाई लेख्छौँ स्मल डी, कति दिएको छ? 3 सेन्टिमिटर दिएको छ है। स्मल डी कति दिएको छ? 3 सेन्टिमिटर। यसलाई मिटरमा लगाउँ, 0.03 के भयो? मिटर भयो। अनि यो जुन म्याग्नेटिक फिल्ड अप्लाई गरेको छ नि, यो म्याग्नेटिक फिल्ड भनेको हामी लेख्छौँ क्यापिटल बी, कति टेस्लाको लगाएको छ? 10 to the power minus 4 टेस्लाको लगाएको छ होइन। अब इलेक्ट्रोन विदाउट डिफ्लेक्सन पास गर्दैछ भने त इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स भनेको लोरेन्स फोर्स के हुन्छ? बराबर हुनु पर्यो। माथितिर तान्ने फोर्स र तलतिर तान्ने फोर्स बराबर हुनु पर्यो। माथितिर इलेक्ट्रिक फोर्सले तान्दैछ, मुनितिर म्याग्नेटिक फोर्सले तान्दैछ है। If there is no deflection, यहाँ कुनै पनि डिफ्लेक्सन छैन भने के हुन्छ अरे? म्याग्नेटिक फोर्स, मैले एफएम लेखिदिएँ अथवा यसलाई लोरेन्स फोर्स एफएल पनि लेख्छन्, के हुन्छ? इलेक्ट्रिक फोर्स एफई है। अब म्याग्नेटिक फोर्सको म्याग्निच्युड कति त है? यहाँनिर म्याग्नेटिक फिल्डसँग यो पर्पेन्डिकुलर भएर जाँदैछ कि इलेक्ट्रोन भनेपछि त हाम्रो BEV, here the v is the velocity of electron है। यो भी होइन, यो क्यापिटल भी हो, यो स्मल भी हो। यो भनेको के हो? भेलोसिटी अफ इलेक्ट्रोन हो। बिइभी भनेको के हो? म्याग्नेटिक फोर्सको के हो? म्याग्निच्युड हो। अब इलेक्ट्रिक फोर्स भनेको कति हो? इई है, स्मल ई क्यापिटल ई। यसो यो ई भनेको के हो? इलेक्ट्रिक फिल्ड हो। इलेक्ट्रिक फिल्डको भ्यालु कति हो? Voltage by distance between the plate होइन। कति भोल्टेज अप्लाई गरेको छ? 50। डिस्टेन्स बिट्विन the plate कति हो? 0.03 मिटर हो। अब ई र ई क्यान्सल भयो। यहाँबाट हामीलाई भेलोसिटी अफ इलेक्ट्रोन निकाल भन्दैछ सिम्पली है। भेलोसिटी अफ इलेक्ट्रोन कति हुने भयो? Capital E by capital B हुने भयो। क्यापिटल ई को भ्यालु कति अरे? Again capital V by small d, यो भी यहाँ छँदैछ। अब यसरी पुट गरिदिउँ भ्यालु। भी कति छ? 50 भोल्ट छ यो दिएको है। स्मल डी कति छ? 0.03 छ। एन्ड म्याग्नेटिक फिल्ड स्ट्रेन्थ कति छ? 10 to the power minus 4 छ। ल, यो क्यालकुलेट गर्दा कति आउँछ भने 1.67 into 10 to the power 7 meter per second आउँछ। So this is the velocity of electron which is entering the cross field होइन। यो इलेक्ट्रोनको के हो? भेलोसिटी हो यति। ल, यसरी सामान्य तरिकाले हामी गर्न सक्छौँ। इलेक्ट्रोनबाट अर्को सोध्न सक्ने क्वेसन के छ भने क्वेसन नम्बर 2 मा what do you know about cathode rays? Cathode रेजको बारेमा तपाईँलाई के थाहा छ? क्याथोड रेज भनेको सबैलाई थाहा छ होइन। क्याथोड रे भनेको के हो? Stream of rapidly moving electrons हो होइन। एकदमै हाई भेलोसिटीमा कुद्दै गरेको ग्रुप अफ the इलेक्ट्रोन्सलाई हामी के भन्छौँ? क्याथोड रे भन्छौँ। त्यो लेख्नु होला। How are they produced? कसरी क्याथोड रे कसरी प्रोड्युस गरिन्छ भन्दाखेरि cathode rays are produce in के? डिस्चार्ज ट्युब है। जतिखेर डिस्चार्ज ट्युबमा pressure of 0.01 mm of Hg, 0.01 mm of Hg and under the high potential difference of 10 to 15 kilovolt are applied होइन। अब डिस्चार्ज ट्युबमा जब 0.01 mm of Hg of pressure र 10 to 15 kilo volt of voltage होइन, पोटेन्सियल डिफरेन्स अप्लाई गरिन्छ, तब के निस्किन्छ? क्याथोड रेज निस्किन्छ। अब क्वेसन नम्बर बीमा के भन्दैछ भने find the magnitude of kinetic energy gained by the electron at rest when accelerated by a potential difference of 1200 volt Also find the maximum velocity it gains given charge of an electron is यति भन्दैछ। अब के गरिँदैछ भने एउटा इलेक्ट्रिक फिल्ड छ अरे, यो इलेक्ट्रिक फिल्ड छ, यो इलेक्ट्रिक फिल्डमा के आउँदैछ? इलेक्ट्रोन छ एउटा। इलेक्ट्रोनलाई यो इलेक्ट्रिक फिल्डबाट एक्सलरेट गराइदिने है, पोजिटिभ र नेगेटिभ है, एक्सलरेसन यसले गेन गर्छ। यसमा हामीले पोटेन्सियल डिफरेन्स भनेको भोल्टेज कति अप्लाई गरेको छ भने 1200 भोल्ट भोल्टेज अप्लाई गरेको छ यसमा, होइन? अनि हामीलाई के दिएको छ भने चार्ज अफ the electron यति दिएको छ है। अब यो इलेक्ट्रोनले कति काइनेटिक एनर्जी गेन गर्छ, काइनेटिक एनर्जी कति गेन गर्छ र यो इलेक्ट्रोनको भेलोसिटी कति हुन्छ, यो निकाल्नु पर्नेछ हामीले दुई थोक, होइन? अब यहाँ के छ भने समस्या, हाम्रो जुन काइनेटिक एनर्जी निकाल्नु पर्ने छ, यो काइनेटिक एनर्जी केले गर्दा गेन हुन्छ त भन्दाखेरि काइनेटिक एनर्जी केले दिँदैछ? यहाँ जुन हामीले पोटेन्सियल डिफरेन्स अप्लाई गरेको छ नि भोल्टेज, भोल्टेज पनि के हो? पोटेन्सियल एनर्जी हो। जति पोटेन्सियल एनर्जी हामी दिन्छौँ त्यति नै काइनेटिक एनर्जी यो इलेक्ट्रोनले गेन गर्छ, किनकि यो इलेक्ट्रोन रेस्टमा थियो पहिले है, एकैचोटि यसमा के आयो? एक्सलरेसन आयो अनि यसले भेलोसिटी गेन गर्यो। अब त्यो भेलोसिटी गेन गराउनको लागि त एनर्जी चाहियो, त्यो एनर्जी के हो? यो भोल्टेज हो, हो कि होइन? यो के हो? भोल्टेज हो। ल, यो भोल्टेज हो भने यो भोल्टेजसँग कति एनर्जी हुन्छ भन्दाखेरि इभी एनर्जी हुन्छ हो। यो भनेको के हो? पोटेन्सियल एनर्जी हो। कुनै पनि हाम्रो इलेक्ट्रिक फिल्डको पोटेन्सियल एनर्जी कति हो? इभी हो। सो जति एनर्जी यसले प्रोभाइड गर्छ त्यति नै एनर्जी त लिने हो केले? इलेक्ट्रोनले। भनेपछि हाम्रो काइनेटिक एनर्जीको भ्यालु कति हुने रहेछ? इभी हुने रहेछ। आइहाल्यो एउटा एन्सर। अब अर्को, यो त काइनेटिक एनर्जीसँग बराबर हो। काइनेटिक एनर्जी भनेको के हो? हाफ एमभी स्क्वायर हो। काइनेटिक एनर्जी थाहा छ, we know the mass of the electron पनि थाहा छ। अब भोल्टेज निस्किन्छ हो। हामी यो दुईटा फर्मुला अप्लाई गर्छौँ, दुईटा टेक्निक के, एउटा पोटेन्सियल एनर्जीबाट काइनेटिक एनर्जी निकाल्ने, अर्को काइनेटिक एनर्जीबाट के निकाल्ने? भेलोसिटी निकाल्ने। ल यहाँ हेरौँ त, हाम्रो यो क्वेसन नम्बर बीमा गिभन के छ भने पोटेन्सियल डिफरेन्स कति दिएको छ भने 1200 भोल्ट दिएको छ। चार्ज अफ the electron कति दिएको छ? 1.6 into 10 to the power minus 19 volt. म तपाईँहरूको जानकारीको लागि मास अफ the electron पनि लेखिदिइहाल्छु। मास अफ the electron कति हुन्छ? 9.1 into 10 to the power minus 31 kg हुन्छ। भरेमा इलेक्ट्रोनको मास चाहिन्छ, त्यही भएर now kinetic energy gained by an electron, एउटा इलेक्ट्रोनले काइनेटिक एनर्जी कति गेन गर्छ भन्दा इभी बराबरको गेन गर्छ हो। This is the potential energy of applied field. 1.6 into 10 to the power minus 19 into कति हुने भयो? 1200 हुने भयो। ल यो थिचौँ कति हुन्छ? 1.92 into 10 को पावर माइनस 16 जुल आयो के? Kinetic energy. अब हामीलाई भेलोसिटी पनि निकाल भन्दैछ होइन त, maximum velocity. Again kinetic energy is equal to half mv square है। अब काइनेटिक एनर्जी कति आयो हाम्रो? 1.92 into 10 को power minus 16 is equal to half m कति छ? 9.1 into 10 to power minus 31 into कति भयो? भी स्क्वायर। अब भेलोसिटी निकाल्नु छ, भी स्क्वायरलाई एक ठाउँ छोडिदिउँ, कति हुन्छ? 2 into 1.92 into 10 को power minus 16 divided by 9.1 into 10 को power minus 31 is equal to V. अब स्क्वायर छ, यतापट्टि मैले डाइरेक्टली अन्डर रुट हाल्दै, यति त सामान्य कुरा जानिहाल्नुहुन्छ। यति गर्दा भी को भ्यालु कति आउँछ? 2.05 into 10 को पावर 7 मिटर पर सेकेन्ड आउँछ है। यसरी हामी यो न्युमेरिकल पनि गर्न सक्छौँ। ल अब इलेक्ट्रोनबाट एउटा लास्ट क्वेसन गर्ने, यसपालि आउन सक्ने। इलेक्ट्रोनबाट क्वेसन नम्बर 3 मा के छ भने how can you say that electron motion in magnetic field is circular है। म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन छिरेपछि त्यो सर्कुलर पाथमा घुम्छ भनेर कसरी तपाईँ कन्फर्म गर्न सक्नुहुन्छ भनेर एउटा 1 मार्क्सको क्वेसन छ। यसलाई कसरी लेख्नुपर्छ भने नि, जब इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा छिर्छ तब it experiences के? Lorentz force. त्यो लोरेन्ज फोर्सको डिरेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि Lorentz force is always perpendicular to the motion of the electron. Electron जतातिर जाँदैछ नि त्यसको पर्पेन्डिकुलरमा लोरेन्ज फोर्स लाग्छ। यदि इलेक्ट्रोन यसरी कुद्दैछ भने यसलाई मुनिबाट माथितिर अब फोर्स लाग्ने भयो अथवा माथिबाट मुनि, त्यो भनेको चाहिँ अब कताबाट अप्लाई गरेको छ म्याग्नेटिक फिल्ड भन्ने हुन्छ। ल मानौँ कि इलेक्ट्रोन सिधा कुद्दैछ, पर्पेन्डिकुलर लाग्यो भने यो माथितिर जान्छ, माथितिर जान्छ, यसको के मोमेन्टमको कारणले गर्दा यो यसो हल्का कर्भ भएर जान्छ।
अनि तपाईँको के हुन्छ भने यो फेरि यसको डिरेक्सन त चेन्ज भयो माथि। अब म्याग्नेटिक फोर्स फेरि यताबाट लाग्ने भयो, यताबाट लागेपछि फेरि यो इलेक्ट्रोन यसरी डिफ्लेक्ट हुने भयो। अब फेरि यस्तो भयो इलेक्ट्रोन, फेरि माथिबाट मुनि लाग्यो, फेरि मुनि आयो है। अब फेरि इलेक्ट्रोन के भयो, 90 डिग्रीबाट यताबाट लाग्ने भयो नि त। अब यसरी घुम्छ हो, यसरी सर्र घुम्दै यसरी जान्छ अनि फेरि निस्किन्छ, फेरि घुम्छ, यसरी निस्किन्छ। यो किन हुन्छ भने लोरेन्ज फोर्स चाहिँ इलेक्ट्रोनको मोसनको जहिले पनि पर्पेन्डिकुलरली एक्ट गर्छ। त्यही भएर चाहिँ म्याग्नेटिक फिल्डभित्र छिरेको इलेक्ट्रोनलाई चाहिँ लोरेन्ज फोर्सले केमा सर्कुलर पाथमा घुमाउँछ भनेर लेख्नु पर्यो है क्वेसन नम्बर 1 मा। अर्को के छ भने show that frequency and time period are independent with the velocity of the electron भनेर क्वेसन छ। यो चाहिँ के हो भने कुनै पनि म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन छिरिसकेपछि त्यसको फ्रिक्वेन्सी र टाइम पिरियड चाहिँ है, त्यसो फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कतिचोटि घुम्छ, कतिवटा कम्प्लिट सर्कल बनाउँछ एक सेकेन्डमा भनेको यो फ्रिक्वेन्सी हो। एन्ड टाइम पिरियड भनेको एउटा कम्प्लिट रोटेसन गर्न लाग्ने समयलाई के भन्छौँ, टाइम पिरियड भन्छौँ। त्यो चाहिँ भेलोसिटीसँग डिपेन्ड गर्दैन है। भेलोसिटी जति भए पनि त्यो म्याग्नेटिक फिल्डमा छिरिसकेपछि फ्रिक्वेन्सी र टाइम पिरियड चाहिँ सेम हुन्छ भनेर हामीले निकाल्नु छ। अब यो कसरी गर्ने, यो एकदमै इम्पोर्टेन्ट हो। अब यो के छ भने मानौ कि यो म्याग्नेटिक फिल्ड हो है, यो म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन छिरो, इलेक्ट्रोन छिरिसकेपछि के गर्छ, यसरी घुमेर एउटा सर्कुलर पाथ बनाउँछ, फेरि अर्को सर्कुलर पाथ बनाउँछ है। यो एउटा सर्कुलर पाथ भयो, यो एउटा कम्प्लिट सर्कल भयो माथिको, यसको रेडियस कति छ, आर छ। अनि कति भेलोसिटीमा गएको छ यो इलेक्ट्रोन, भी भेलोसिटीमा गएको छ भनेर सपोज गर्ने। अब यो इलेक्ट्रोन जुनको चार्ज ई छ, यो म्याग्नेटिक फिल्डभित्र छिरो र यो डिफ्लेक्ट भएर घुम्यो यसरी सर्कुलर पाथमा विथ the velocity भी भने अब यसमा लाग्छ कति लोरेन्ज फोर्स। म्याग्नेटिक फिल्डमा छिरेपछि त इलेक्ट्रोनले के एक्सपिरियन्स गर्छ, Lorentz force. Here Lorentz force FL कति हुन्छ, यो 90 डिग्री पर्पेन्डिकुलरली छिरेको छ भने BEV हुन्छ, where B is the magnetic field strength कति टेस्लाको हो, E is the electronic charge भनौँ, भी भनेको भेलोसिटी अफ the electron भयो है। अब यो सर्कुलर पाथमा घुमेपछि त सर्कुलर पाथमा के हुन्छ, सेन्ट्रिपिटल फोर्स लाग्छ। हेर्नु, सेन्ट्रिपिटल फोर्स केले दिन्छ, लोरेन्ज फोर्सले दिन्छ। सो सेन्ट्रिपिटल फोर्स कति हुन्छ यसमा, Centripetal force acting on the electron is कति हुन्छ, FC is equal to हुन्छ MV square by R. यो त सबैलाई थाहा छ हैन, सेन्ट्रिपिटल फोर्सको म्याग्निच्युड कति हुन्छ, MV square by R हुन्छ। यही लोरेन्ज फोर्सले यही सेन्ट्रिपिटल फोर्स दिएको भने त यो दुईटा फोर्सेस are equal है। Centripetal force is balanced by Lorentz force. So के हुन्छ, FL is equal to हुन्छ के, FC। FL कति छ हाम्रो, BEV छ, FC कति छ, MV square by कति छ, R छ। यो V ले यो स्क्वायर के हुन्छ, क्यान्सल हुन्छ। So BE is equal to MV by के हुन्छ, R हुन्छ। ल, BE is equal to M, हामीले यहाँ रिलेसन के छ, फ्रिक्वेन्सीसँग जोड्नु पर्ने छ, फ्रिक्वेन्सी। तर यहाँनिर के छ, मास इन्टु भेलोसिटी छ, अनि के छ यहाँ, आर छ। अब हामीलाई एउटा थाहा छ नि, हामीले रोटेसनल डाइनामिक्स पढ्दाखेरि भेलोसिटी कति हुन्छ, आर ओमेगासँग इक्वल हुन्छ है भनेर पढेको छ नि एउटा है, आर इन्टु एङ्गुलर भेलोसिटी है। सो हामीले भीको ठाउँमा के राख्न सक्छौँ, आर ओमेगा राख्ने, डिभाइड बाई कति भयो, आर भयो। आर आर के भयो, क्यान्सल भयो। यहाँनिर हुन्छ BE is equal to M omega, BE is equal to कति रह्यो, एम ओमेगा। हामीले फ्रिक्वेन्सीसम्म कुरा पुर्याउनु छ क्या। सो फ्रिक्वेन्सी केले दिन्छ, ओमेगाले, 2 पाई एफ होइन त। BE is equal to कति भयो, एम इन्टु 2 पाई एफ भयो। ल, फ्रिक्वेन्सीलाई एकातिर राख्यौँ, फ्रिक्वेन्सी is equal to कति भयो, एमई बाई 2 पाई के भयो, एम भयो। ल, फ्रिक्वेन्सी is equal to के आयो, BE by 2 pi M. यहाँनिर तपाईँले कतै भेलोसिटी देख्नु भएको छ? कतै भेलोसिटी छैन। यहाँ के छ, बी छ, ई छ, 2 पाई एम छ है। फ्रिक्वेन्सी केमा डिपेन्ड गर्ने रहेछ भन्दाखेरि magnetic field strength, electronic charge, mass of the electron, 2 pi itself a constant होइन, यो 2 पाई के हो, कन्सटेन्ट हो। भनेपछि त्यहाँ त भेलोसिटी छैन।
फ्रिक्वेन्सी त भेलोसिटीसँग डिपेन्ड गर्दो रहेनछ। यहाँ हेर्नु, फ्रम अब यो एउटा इक्वेसन आयो। अगेन हामीले फ्रिक्वेन्सीसँग रिलेसन निकाल्यौँ, अब टाइम पिरियडसँग पनि जानु पर्यो। टाइम पिरियडसँग जानको लागि फ्रिक्वेन्सी बराबर के हुन्छ? वान बाई टी हो। फ्रिक्वेन्सी भनेको के हो? वान बाई टी हो। It is equal to BE by 2 pi m। T is equal to कति आयो? 2 pi m by BE। Again time period is also independent of velocity। यो रिलेसनमा पनि कतै भेलोसिटी छैन। अब यो दुईटा रिलेसनबाट हामी के कन्क्लुड गर्न सक्छौँ भने frequency and time period are independent with velocity। यो दुईटा रिलेसनसिपबाट हामी के भन्न सक्छौँ भने इन्डिपेन्डेन्ट हुन्छ भेलोसिटीसँग। क्वेसन नम्बर 2 तिर हेरौँ हामी। यहाँ के भन्दैछ भने compare the radii of the path of an electron and proton moving in uniform magnetic field with same speed भन्दैछ। यहाँ कन्डिसन के छ भने इलेक्ट्रोन र प्रोटोन दुईटै एउटै भेलोसिटीले छिरो म्याग्नेटिक फिल्डमा भने दुईटाको जुन रेडियस अफ the path हुन्छ त्यसमा के फरक हुन्छ भनेको कुनको ठुलो हुन्छ रेडियस, कुनको सानो हुन्छ भनेर क्वेसन छ हैन। सपोज यहाँ एउटा इलेक्ट्रोन छिरो, इलेक्ट्रोनको मास एमई छ है, यसले रेडियस के बनायो? आरई बनायो, रेडियस अफ the electron. अर्को के छ? भेलोसिटी भीले छिर्यो है। अर्को प्रोटोन छ, प्रोटोन छिर्यो, प्रोटोनले के गर्यो? हाम्रो रेडियस अफ the path कति बनायो? आरपी बनायो, सेम भेलोसिटीमा छिरो र मास अफ the प्रोटोनलाई मैले के गर्दै? एमपी गर्दै। अब यो दुईटा रेडियस, यो आरई र आरपीमा कुन धेर कुन थोर हुन्छ भनेर कम्पेयर गर भन्दैछ क्वेसन नम्बर 2 मा है। Here ME and MP be the masses of electron and proton respectively. Also RE and RP are the radii of the path of the electron and proton respectively. भने हामीलाई के थाहा छ भने RE is equal to ME V divided by BE। Radius of the path कति हुन्छ म्याग्नेटिक फिल्डमा? MV by BE हुन्छ। ME is the mass of electron, किनकि RE के हो? रेडियस अफ the electron हो। अथवा के गर्ने भने रेडियस अफ the path यसरी लेख्नु, are is equal to के भयो? MV by के भयो? BE भयो। हाम्रो भेलोसिटी पनि दुईटैको लागि सेम छ। ई भनेको इलेक्ट्रोनिक चार्ज भनेको प्रोटोनको चार्ज र इलेक्ट्रोनको चार्ज के हुन्छ? बराबर हुन्छ। सो यो रिलेसनबाट हामी के हेर्न सक्छौँ भने radius of the path is directly proportional to the mass, होइन त? जति मास धेर भयो त्यति नै रेडियस धेर हुन्छ, जति मास कम्ती भयो त्यति नै रेडियस के हुन्छ? कम हुन्छ। भनेपछि त we know that mass of proton is greater than mass of electron हो। हेभी हुन्छ प्रोटोन त इलेक्ट्रोन भन्दा, भनेपछि त कुनको रेडियस धेर हुने भयो? RP is greater than RE हो। के हुने भयो भन्दाखेरि radius of the proton will be greater than the radius of the electron because the mass of proton is greater than mass of electron. So हामीले कम्पेयर गर्यौँ यहाँ है। We know that MP is greater than ME, that's why so that RP must be greater than RE। हामीले यसरी कम्पेयर गर्न सक्छौँ रेडियस अफ प्रोटोन र रेडियस अफ इलेक्ट्रोनलाई। अब न्युमेरिकलतिर जाउँ हामी। क्वेसन नम्बर 3 को न्युमेरिकल छ। Calculate the energy of a proton which undergoes a circular path of radius 170 centimeter under a magnetic field of 500 gauss है। के भनेको छ भने एउटा प्रोटोन छ अरे, म्याग्नेटिक फिल्डभित्र छिर्यो, त्यो फिल्डमा छिरेपछि एउटा सर्कुलर पाथ बनाउँछ, त्यो सर्कुलर पाथको रेडियस कति छ? 170 सेन्टिमिटर छ र त्यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कति छ? 500 गज छ है। भने त्यो प्रोटोनसँग कति एनर्जी हुन्छ भनेर क्वेसन हो। सोलुसन हामीलाई त सिम्पल के दिएको छ भने प्रोटोन दिएको छ नि त। प्रोटोनको रेडियस कति छ भने Radius of circular path, radius of circular path R is given 170 centimeter, it will be equal to 1.7 meter हैन, डिभाइडेड बाई 100 गर्दाखेरि है। अब म्याग्नेटिक फिल्ड स्ट्रेन्थ कति दिएको छ? म्याग्नेटिक फिल्ड लाई हामी क्यापिटल बी लेख्छौँ। It is given 500 gauss. यो 500 गसलाई हामीले टेस्लामा लानुपर्छ। 10,000 गस बराबर 1 टेस्ला हुन्छ है। 10,000 G is equal to 1 T हुन्छ। सो के गर्ने भने यो 500लाई डिभाइडेड बाई कति गर्ने? 10,000 गर्ने है। कति भयो? 0.05 टेस्ला भयो है। अब हामीसँग छ प्रोटोन। अब इलेक्ट्रोन प्रोटोनको चाहिँ तपाईँहरूले मास ई कति हुन्छ त्यो चाहिँ एकदम दिमागमा राख्ने है। कति हुन्छ इलेक्ट्रोनको, sorry, charge of proton, charge of proton is positive E हैन। पोजिटिभ ई कति? 1.67 पनि लेखिदिउँ, इन्टु 10को पावर -19 के भयो? कोलम भयो। यो this is the charge of the proton. अब मास अफ the proton कति हुन्छ? Mass of proton MP is equal to हुन्छ कति? 1.67 into 10को पावर -27 केजी हुन्छ हैन। यो चाहिँ दिमागमा याद राख्नु पर्यो। नाउ हामीले निकाल्नु छ के? एनर्जी अफ the proton. के प्रोटोन त मोसनमा छ नि त। मोसनमा भएको बेला कुन एनर्जी हुन्छ साथी हो? काइनेटिक एनर्जी हुन्छ। काइनेटिक एनर्जी भनेको के हो? हाफ एमभी स्क्वायर हो। हामीलाई त मास थाहा छ कति, यति, भेलोसिटी थाहा छैन। अब हामीले भेलोसिटी निकाल्नु पर्यो हो। भेलोसिटी कति हुन्छ भने तपाईँको रेडियस अफ the path भनेको के हो? एमभी बाई बी होइन त। यो भनेको त हाम्रो सर्कुलर सरी म्याग्नेटिक फिल्डमा रेडियस अफ the path कति हुन्छ भनेर रट्नु पर्यो यो formula. R is equal to MV by BE हुन्छ। सो यहाँबाट मैले भेलोसिटी कति निकाल्छु? बिइआर बाई एम हुन्छ। के भेलोसिटी के लिएको छ हामीले? प्रोटोन लिएको छ। So we have to take mass of the proton. It will be equal to our magnetic field is given 0.05, charge of the proton is 1.67 into 10 को power minus 19 coulomb, radius of the path is given 1.7 meter and divided by the mass of the proton is 1.67 into 10 को power minus 27 kg है। अब यति क्यालकुलेटरमा थिच्नु, यति क्यालकुलेटर थिचेपछि भेलोसिटी कति आउँछ भने 8.14 into 10 to the power 6 meter per second आउँछ हाम्रो भेलोसिटी। अब भेलोसिटी आएपछि त काइनेटिक एनर्जी अफ प्रोटोन कति भयो? Kinetic energy of proton KE is equal to हुन्छ half MV square, half 1.67 into 10को power minus 20, 10को power minus 27 into 8.14 into 10को power 6को के भयो? होल स्क्वायर भयो। यसो गर्दा कति आउँछ भने 5.52 into 10 to the power minus 14 joule आउँछ यसरी एन्सर। सो यसरी सिम्पल तरिकाले हामी न्युमेरिकल गर्न सक्छौँ है त।